पहिल्यैदेखि नै दुःख देख्दै आएको मान्छे हो नि त, तल झरिसकेपछि के फिल हुन्छ भन्ने थाहा छ मलाई होइन। त्यो कुराले पनि हान्छ। अनि पहिला जमाना थियो, एक जमानामा खल्तीमा पैसा हुन्थेन, आजभोलि चाहिँ अलिकति हुनै छ भनौँ न, सक्छु आजभोलि चाहिँ। अनि त्यही हो, पहिला चाहिँ दुःखको दिन देखेर आजभोलि सुख देखेर चाहिँ दुःखको दिन चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ।
तपाईँको राजेश हमाललाई भेट्दाखेरि तपाईँले फोटो सेयर गर्नुभएको थियो है, त्यो मोमेन्ट एकचोटि सुन्न चाहन्छु म।
हजुर हजुर, फोटो होइन भिडियो नै सेयर गरेको थिएँ, किनकि राजेश हमाल चाहिँ मेरो ड्याडीको फेभरेट एक्टर हुनुहुन्थ्यो क्या होइन। अनि हाम्रो घरमा एउटा मात्रै टिभी थियो गाउँभरिमा, सबजना हाम्रो प्रिन्सिपल सरदेखि लिएर सबैजना आएर हाम्रो घरमा टिभी हेर्नुहुन्थ्यो अरे क्या भन्नुहुन्थ्यो, म सानै थिएँ। अनि बुवा चाहिँ खतरा फ्यान हुनुहुन्थ्यो, सायद मेरो बुवाले त्यो देखेको भए होइन पुरा गाउँभरिको बुवा बढिन्थ्यो होला होइन, के हुन्थ्यो होला जस्तो लाग्छ कि होइन। मतलब बाउको ड्रिम त म अहिले देखिरहेको छु नि त, मैले गरिरहेको छु, तर बाउले देख्नु पाउनु भएको छैन। अनि त्यही नै भनौँ न, आफ्नो झल्ला हेर्दाखेरि मेरो बुवाको हाइट पनि त्यत्रो थियो, आफ्नै बाउ नै आयो आइरहेको आँखा अगाडि होइन, बाउ भयो। अनि त्यो नआएको भए कि म टोइलेट आउँथ्यो कि पिसाब आउँथ्यो मलाई होइन, त्यसैले आँसु आयो।
अच्छा, ओके, नर्भसनेसले गर्दा।
हजुर हजुर, नर्भस एकदमै नर्भस।
सो तपाईँको चाहिँ त्यस्तो केही फ्यान मोमेन्ट भएको छ कि छैन कलाकारिता क्षेत्रमा छिरिसके पछाडि चाहिँ कसलाई भेट्ने इच्छा थियो र कसलाई भेट्नु भयो?
फर्स्टमा राजेश हमाल सर मैले चाहिँ उहाँलाई 2 दिन अगाडि नै मैले उहाँसँग एड गरिसकेको थिएँ। अनि त्यो फर्स्ट इम्प्रेसन चाहिँ अलिकति अनरियलै थियो कि उहाँ चाहिँ फेरि रियलमा अब उहाँ जस्तो पर्सनालिटी त अब अर्कै हुनुहुन्छ होला भन्ने लाग्थ्यो, तर डाउन टु अर्थ हुनुहुँदो रहेछ अनि आफ्नो इमेजिनेसनभन्दा बाहिर हुनुहुँदो रहेछ क्या। अनि स्टार भनेको यत्तिकै हुँदो रहेछ भन्ने पनि फिल भएको थियो। त्यो म्याजिकल थियो, मैले उहाँलाई नमस्ते गर्न पनि नसकेको क्या, त्यो नर्भस भएर। अब नमस्ते त एउटा काइन्ड अफ रेस्पेक्ट हो नि त, त्यो पनि गर्न नसकेर आधा एक घन्टापछि गएर अनि नमस्ते सर भनेर भने क्या, एकदम म्याजिकल थियो त्यो चाहिँ।
त्यही त, यस्तो के ठुलो कलाकारले सानो कलाकारलाई यस्तो उ नगर्ने क्या है,
त्यस्तो
हो, एकदमै डाउन टु अर्थ नै हुनुहुन्छ मान्छे।
त्यस्तो खालको हुन्छ क्या। अनि मलाई त त्यो हुँदैन, गाडीमा उठेको जस्तो भयो क्या त्यहाँबाट एकछिन त।
एकदमै।
तपाईँलाई चिन्नुभयो कि भएन उहाँले?
मलाई त चिन्नु भएन,
चिन्नु भएन?
मलाई चाहिँ चिन्नुभयो।
चिन्नु भएन, मलाई
चिन्नु भएन?
मलाई चाहिँ
चिन्नु भएन, मलाई चाहिँ टिकटकमा नआउनु भएको होला, चिन्नु भएन।
पक्कै पनि टिकटकमा नहुनु भएको भएर पनि
पछि चाहिँ अब के के कुरा भयो त्यसपछि चाहिँ चिन्नु भयो।
के छ त अब फेमस हुँदाखेरि कस्तो हुँदो रहेछ?
फेमस हुँदाखेरि फेमस त के भन्नु र, त्यस्तो त छैन, अझै पनि ट्राई गर्दैछु है, ग्याङले सपोर्ट गर्नु पऱ्यो हाम्रो, त्यही त छ नि।
गिफ्ट दिए जतिकै फिल्म पनि हेर्न आउनु पऱ्यो होइन?
एक्ज्याक्टली, फिल्म जतिजना अडियन्सले मलाई त्यसमा माया गरिरहनु भएको छ, जतिजना पनि हेर्न आउनुहुन्छ मलाई त्यहाँ, ए कुलबोय चाहियो कुलबोय चाहियो भन्नुहुन्छ, त्यो सबै अडियन्सले यदि सिनेमा हलमा छिर्ने हो भने त गाह्रो पर्छ। त्यही त, सबैजनाले माया देखाइदिनु।
सो एकजना तपाईँको विदेशी अब धेरैजनाको भाउजू, धेरैजनाको।